हेलो अनि नमस्ते। नयाँ पुस्तामा यहाँलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन खबरहरू लिएर हामी तपाईलाई भेट्न आइसक्यौँ। अबको 5 मिनेट हामी सँगै बस्नुहोस् है त। अधिकार खोज्दै बालबालिका, विशिष्ट विशेषता। 2 नम्बर प्रदेश बाहेकका 6वटा प्रदेशमध्ये अधिकांशमा स्थानीय सरकार बनिसकेका छन्। अब तपाईको पालो ती स्थानीय सरकारले बालबालिका र किशोर किशोरीका लागि के गरिरहेका छन् भनेर हेर्ने। लमजुङका बालबालिकाले त यो काम सुरु नै पो गरिसकेका छन् त।
स्थानीय सरकार बनेसँगै बालबालिकाहरू स्थानीय तहमा आफ्नो अधिकार खोज्न थालेका छन्। लमजुङको सदरमुकाम बेसी सहरमा आयोजना गरिएको अन्तर्मावि स्तरीय वक्तृत्वकला प्रतियोगितामा सहभागी बालबालिकाले स्थानीय तहमा बालबालिकाको हकलाई स्थापित गर्नुपर्ने बताएका छन्। सामुदायिक सिकाइ केन्द्रको आयोजनामा बाल अधिकार संरक्षणमा स्थानीय तहको भूमिका विषयक वक्तृत्वकला प्रतियोगितामा यस्तो कुरा बताएका हुन्।
बालबालिकाहरूलाई बाल हिंसा तथा बाल दुर्व्यवहारबाट पनि बचाउनु पर्दछ। बालबालिकाका निम्ति स्थानीय तहबाट बाल संरक्षणका निम्ति नीति नियम बनाउनु पर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ। त्यस्तै बालबालिकाको हितका लागि विभिन्न स्रोत र बजेटहरू छुट्याउनु पर्दछ। तसर्थ यी निम्न जिम्मेवारी र दायित्व स्थानीय सरकारले निभाउन सक्यो भने अवश्य पनि यस बाल समस्याको समाधान हुन सक्दछ भन्ने हामी सबैले आशा गरेका छौँ।
हाम्रो स्थानीय सरकारले यति त्यो बालबालिकाहरूलाई समाटेर तिनीहरूलाई गुणस्तरीय शिक्षा, घाँस बाँस र कपास दिन सक्यो भने हाम्रो देश पनि विकास हुन सक्छ। विश्वका यति विकसित देशहरू अमेरिका, जापान, चाइना, क्यानाडा यसै विकसित भएका होइनन्। उनीहरूले आफ्नो स्थानीय तहबाट नै बालबालिकाहरूको बाल अधिकारको बारेमा केही गरेर उनीहरूले आफ्नो यी बालबालिकालाई मजबुत बनाएर उनीहरूको आफ्नो देश विकसित बनाउन सकिरहेका छन्।
प्रतियोगितामा बेसी सहर नगरपालिका भित्रका 9वटा विद्यालयका 18 जना विद्यार्थी सहभागी भएका थिए। प्रतियोगितामा विद्या विकास माविका प्रतीक्षा अधिकारीले पहिलो, बुद्ध मेमोरियल बोर्डिङ स्कुलका शैलेश रिमालले दोस्रो, ल्यान्डस्टार माविका सुरज विश्वकर्माले तेस्रो र जनजागृति मावि खासुरका भीमकुमारी तामाङले सान्त्वना पुरस्कार पाउनुभएको छ।
केही बालबालिकामा सौन्दर्य प्रतियोगितामा भाग लिने छुट्टै खालको जोस जागर हुन्छ। त्यसमध्येकी हुनुहुन्छ विशेषता बुढाथोकी। विशेषता बुढाथोकी नाम नै विशेष, प्रतिभामा पनि विशेष। भर्खरै 10 वर्षको हुनुभयो, तर उहाँले आफ्नो प्रतिभा अन्तर्राष्ट्रिय स्तरमा पनि देखाइसक्नु भएको छ। टर्कीमा 35वटा देश सहभागी भएको Little Miss and Master World 2017मा उहाँले 2वटा उपाधि जित्नु भएको छ। विशेषताले लिटल मिस प्लानेट अनि लिटल मिस ट्यालेन्टको उपाधि जित्नु भएको हो।
I feel very proud of myself and I could show how Nepalese people are talented.
अन्तर्राष्ट्रिय स्तरमा जानुभन्दा अगाडि नेपालमा नै भएको जुनियर ब्याटलको सेकेन्ड रनर अप हुनुभएको थियो विशेषता। 8 वर्षको उमेरमा चाहिँ लिटल स्कुल आइडलमा पनि फर्स्ट रनर अप हुन सफल हुनुभएको थियो विशेषता।
I used to be very shy in front of public and I used to also be, so अलिकति different थिएँ, and then now I am not shy.
विशेषता काठमाडौँ बालुवाटारको जोन डुवी स्कुलमा कक्षा 5मा पढ्नुहुन्छ। यस्ता प्रतियोगितामा भाग लिने बाहेक उहाँलाई नाच्न र पौडी खेल्न साह्रै मनपर्छ। सानैदेखि यस्ता प्रतियोगितामा भाग लिएर होला विशेषता सपनामा पनि मिस नेपाल बनेको देख्नुहुन्छ।
Yeah, I have dreamed and I also will participate in Miss Nepal when I am in that age.
भविष्यमा विशेषता अन्तर्राष्ट्रिय मोडलसँगै डाक्टर बन्न चाहनुहुन्छ। आजलाई यति नै, भोलि फेरि भेट्नुपर्छ ल। सोसियल मिडियामा चाहिँ हाम्रो कुराकानी भइरहेको छ है त। अहिलेलाई बाई।